जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाल भारत सम्बन्धको बारेमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनको बारेमा। आज हाम्रो बिचमा एकजना यो देशको शीर्ष नेता हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेता, पूर्व मन्त्री पशुपति शमशेर जबरा। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, तपाईँलाई नयाँ वर्षको शुभकामना र तपाईँको टिभीद्वारा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण मुलुकवासीलाई नयाँ वर्षको शुभकामना र भलो होस्, यो वर्षले नेपालीको भाग्य खुलोस् भन्ने म कामना गर्न चाहन्छु।
तपाईँ राजनीतिमा खली खेलेको नेता, विजय निवास र निर्मल निवासको सम्बन्धको कुरा गर्न चाहन्छु। तपाईँको हजुरबुवा यो देशको श्रीतिन हो?
हो, पछिल्लो
अन्तिम हो नि त, होइन?
अन्तिम र सबभन्दा पहिलो प्रजातन्त्रको प्रधानमन्त्री पनि हो।
अनि ज्ञानेन्द्र शाह पनि यो देशको अन्तिम राजा हो?
हो, उहाँ होइबक्सिन्छ।
आजसम्म कुरा गर्ने हो भने त अन्तिम राजै हो, पूर्व राजा ज्ञानेन्द्र शाह अहिले तपाईँहरूको सम्बन्धको कुरा गर्न चाहन्छु।
भएकै कुरा, हो।
निर्मल निवास र विजय निवासको सम्बन्ध कस्तो छ त्यहाँबाट सुरु गरौँ, किनभने तपाईँहरू त छिमेकी हो।
होइन, छिमेकको कुरा त के हो, म हाम्रो परिवारले सधैँ राजालाई कदर गर्छ, राजालाई मान्छ, हामी सम्मान गर्छौँ र अहिलेसम्म राजासित मेरो त्यो सम्मानको भावना, कदरको भावना यथाजागर छ।
किनभने मोहन शमशेर श्री 3 र ज्ञानेन्द्र शाहको बिचमा सम्बन्ध थियो। उहाँ बच्चै हुँदाखेरि राजा बन्नुभयो।
हो, अब जब त्रिभुवन महाराज राज बाहिर सवारी भयो, उहाँ अब गद्दी खाली राख्नु भएन। गद्दी खाली नभएकोमा त्यो मलाई सम्झना भएसम्म श्री 5 ज्ञानेन्द्र त्यो बेला मात्रै 3 वर्ष र आधा होइबक्सिन्थ्यो। उहाँलाई त्यो गद्दीमा मेरो बाजेले पदासीन गराएको हो र त्यो उहाँको राज्याभिषेकमा म पनि सँगसँगै जाने मौका प्राप्त गरेको थिएँ।
अब तपाईँले धेरै फोटो फटाउनु भएको छ राजनीतिमा, तपाईँ निर्मल निवास गइरहनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको संवाद भइरहेको छ?
म त्यस्तो संवाद होइन, कहिले कहिले दर्शन पाउँछु, त्यस्तो चाहिँ ऊ होइन। अब
आऊ जाऊ त भइरहन्छ नि, एक आपसमा तपाईँ त छिमेकी नै हो।
अब छिमेकको कारण बराबर हुन्न भने कहिले कहिले दर्शन पाउँछु,
विजय निवास र निर्मल निवासको बिचको सम्बन्धको कुरा गर्दाखेरि तपाईँ घरमै जानुहुन्छ, निर्मल निवासै जानुहुन्छ?
कहिले कहिले, कहिले कहिले है, त्यो रेगुलर होइन।
रेगुलर जानुहुन्छ कि हप्तामा एकपटक अथवा महिनामा एकपटक?
नै नै नै, त्यस्तो केही छैन। कहिले कहिले राजाबाट बोलाइबक्सिन्छ, त्यो बखतमा म जान्छु।
पछिल्लो समय तपाईँले कहिले भेट्नु भएको थियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
अब मलाई लाग्छ यो शुक्रबार एकचोटि चाहिँ हामी 6-7 जनालाई एकचोटि लन्चमा बोलाइबक्सेको थियो, अनि त्यहाँ मौका जाने मौका भएको थियो।
तपाईँहरू जानुभयो, के भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई?
अहिलेको अवस्था के छ, कसो छ, उहाँ भलाकुसारी आदि इत्यादि त्यस्तै भयो। त्यस्तो केही महत्त्वपूर्ण कुराहरू चाहिँ भएन। अब यो एउटा उहाँले हाम्रा पार्टीका केही साथीहरूलाई चिनी बोक्सिन्छ, त्यो चिनी बोक्सिया मान्छेलाई बोलाइबक्स्यो
अनि तपाईँ पनि जानुभयो, तपाईँले पनि भेट्नुभयो, कुराकानी त भयो होला राजनीतिक घटनाक्रमको बारेमा, अहिलेको आन्दोलनको बारेमा।
भयो। राजनीतिक कुरा भएन,
तपाईँ त राजनीतिक व्यक्ति हो नि त।
भएर के त नि, अब त्यो चाहिँ त्यो लन्चमा जाँदाखेरिमा त अब रमाइलो गफगाफ गरिन्छ, त्यो गरियो
लन्चमा रमाइलो कुरा मात्रै भयो कि राजनीतिक कुरा पनि भयो?
भएन, त्यस्तो अरू अरू कुरा भएन।
अहिलेको दलहरूको भूमिकाको बारेमा, गणतन्त्रको बारेमा, सङ्घीयताको बारेमा
अब हामीलाई ठुलो आदर कदर सम्झेर हामी बस्यौँ, हामी खुसी भयौँ, हामी सम्मानित भयौँ, उहाँले पनि निगाह राखिबक्स्यो, त्यति त्यही हो।
तपाईँहरूले सम्बोधन गर्दाखेरि कसरी गर्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
र सरकार भन्छु, बिन्ती गर्छु म, सरकारै भन्छु नि, किनभने त्यो राजालाई सरकार त भन्नै पर्यो नि।
सरकारै भन्नुहुन्छ? उहाँ त पूर्व राजा ज्ञानेन्द्र हो नि त।
श्री 5
तपाईँले अहिले पूर्व राजा भनेर सम्बोधन गर्नु भएको छैन उहाँलाई।
छैन छैन, मैले जहिले पनि सरकारलाई जुन जुन पहिल्यैदेखि सम्मान गरेको छु, त्यो बालककालमा गरेदेखि अहिलेसम्म त्यही भाषा त्यही शब्दावली गर्छु। उहाँको दाइ राजा भइसक्दाखेरिमा पनि त्यही भाषाले कुरा गर्थेँ। मेरो केही त्यो उहाँहरूप्रति मनदेखि कदर छ।
अब तिनवटा राजा तपाईँले भोग्नुभयो, देख्नुभयो, चारवटै भन्नु। पृथ्वीनारायण शाहको इतिहास लामो छ, म त्यतिर जान चाहन्न होइन। नेपाल एकीकरण गर्ने राजा पहिलो राजा पृथ्वीनारायण शाह हो। त्यसपछि तपाईँले त्रिभुवनसँग पनि सङ्गत गर्न पाउनुभयो केही समय,
कोसित
राजा त्रिभुवनसँग,
मैले खास सङ्गत गर्नु पाइनँ उहाँसित चाहिँ।
राजा महेन्द्रसँग भेट्नुभयो, राम्रोसँग कुराकानी भयो, कामै गर्नुभयो।
कहिले कहिले दर्शन पाउँथेँ, त्यति हो।
सबभन्दा बढी काम गरे तपाईँले राजा वीरेन्द्रसँग।
जरुर राजा वीरेन्द्रसित चाहिँ त मैले धेरै काम गर्ने मौका पाएको थिएँ र उहाँसित मेरो अत्यन्त सम्मान र म त उहाँलाई त माया पनि गर्छु, किनभने उहाँले ममाथि धेरै निगाह गरिबक्सेको छु।
तपाईँमाथि त्यति ठुलो निगाह गर्नुहुन्थ्यो राजा वीरेन्द्रले?
अब मन्त्री जुन धेरैचोटि बनाइबक्स्यो, धेरै काम गर्ने मौका पाएँ। त्यस बेलामा म पहिला पालि उहाँकै निगाहबाट शिक्षा राज्य मन्त्री भएँ र एकचोटि 6-7 वटा मन्त्रालय सँगसँगै सम्हालेँ। शिक्षा सम्हालेँ, स्पोर्ट सम्हालेँ, कल्चर सम्हालेँ, अनि त्यहाँबाट चाहिँ हरु गुरुङलाई निष्कासन भएको थियो त्यो कार्पेट काण्डमा, त्यो पछि यातायात, सिभिल एभिएसन र टुरिज्म जम्मै चाहिँ मैले चाहिँ हेर्ने मौका पाएँ। अब धेरै काम त्यो गर्ने मौका चाहिँ त्यो बेलामा भयो। धेरै मन्त्रालयले सम्हालेँ। सबभन्दा महत्त्वपूर्ण कुरा अब नेपाल त्यो बेला आन्दोलन उम्लेको बखतमा लोकेनजी, म वीरेन्द्र सरकारको नेतृत्वमा बसेर हामीले आन्दोलनकारी शक्ति तत्काल कृष्णप्रसादजी, अब वामको मनमोहनजी, झलनाथजी, सिपी मैनालीजीहरू, उहाँहरू सबैसित कुराकानी गरेर त्यो आन्दोलनले उम्लेको मुलुकलाई ताप्केमा बसाएर हामीले संवैधानिक राज संस्था तर बहुदलीय प्रजातन्त्र, सम्पूर्ण उदार अधिकार भएको पार्टीगत व्यवस्थामा चाहिँ सेफ ल्यान्डिङ गर्ने मौका पाएँ। त्यो मेरो अहोभाग्य हो, मैले मुलुकको सेवा गर्ने मौका पाएँ।
होइन, तपाईँहरूले राज संस्थालाई मान्नुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको राम्रो सम्बन्ध छ, राजा वीरेन्द्रसँग पनि थियो, तपाईँले वीरेन्द्र शाहलाई छ नि धेरै सम्मान पनि गर्नुहुन्छ, तर तपाईँलाई अहिलेसम्म दरबारले कहिल्यै प्रधानमन्त्री बनाएन,
होइन, अब त्यो मौका जुटेन।
तपाईँलाई विश्वास गरेनन् राजाहरूले।
होइन, म त्यस्तो
सूर्यबहादुर थापालाई, लोकनाथ चन्दलाई धेरै पटक बनाए, कीर्ति विष्टलाई बनाए, तुलसी गिरीलाई बनाए, तर तपाईँलाई बनाउनु भएन नि त। मरिचमान सिंह समेतलाई बनाउनु भयो प्रधानमन्त्री, तर पशुपति शमशेरलाई प्रधानमन्त्री बनाउनु भएन।
अब त्यो भाग्यमा रहन्छ के, त्यो अनि त्यहाँबाट चाहिँ भएन। त्यो चाहिँ
तपाईँलाई विश्वास त नगरे हो नि त राजाहरूले, तपाईँलाई नपत्याएको हो नि त, त्यो कुरा स्वीकार्नुपर्छ तपाईँले।
होइन, त्यस्तो म लाग्दैन। म पनि ठुलो निगाह थियो वीरेन्द्र सरकारको, मैले धेरै काम गर्ने मौका पाएँ। अब मेरो पूर्व रेखा रहन्छ, अनि त्यहाँबाट म प्रधानमन्त्री बन्न पाइनँ।
तर ज्ञानेन्द्र शाहले तपाईँलाई कहिले मन्त्री बनाउनु भयो जीवनमा?
उहाँको अन्तर्गत मैले मन्त्री बन्ने मौका पाइनँ। उहाँ त अब त्यो पहिलाको अवस्थामा त म 12 वर्ष पनि थिइनँ, म त 10 वर्ष कि 9 वर्ष थिएँ। अब के हुने, त्यो कुरै भएन। पछि उहाँले अब त्यो बेलामा
58 सालपछि पनि तपाईँलाई त पूर्व राजा ज्ञानेन्द्र शाहले मन्त्री बनाउनु भएन, क्याबिनेटमा लिएर जानु भएन।
होइन, म लगिबक्सी होइन, त्यो वास्तवमा मलाई चाहिँ त्यो कदमपट्टि मेरो मन थिएन। उहाँलाई मैले चिठी पनि पठाएको थिएँ, हामीले त्यो मामलामा हामी सहमत थिएनौँ
किन तपाईँ लोकतन्त्रमा विश्वास गर्ने नेता हो,
एकदम।
लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग नेता हो, तर अहिले आएर फेरि तपाईँ गणतन्त्रको विरुद्ध लाग्नुभयो।
अलिक अब गणतन्त्र के भयो भने तपाईँको त्यो धेरै वर्ष अगाडि जब एकचोटि चाहिँ चुनाव भयो, चुनावबाट चाहिँ त्यहाँनिर चाहिँ संविधान सभाकै चुनावले जब एउटा मान्यता स्थापित गर्यो र हामी हार्यौँ के, हामी त हाम्रै विश्वासको पक्षमा लडेको थियो, सूर्यबहादुरजी पनि म पनि। अब जननिर्णयलाई हामीले चाहिँ अब त्यत्रो ठुलो मत एकचोटि भएपछि जनताले भनेको कुरोलाई शिरोधार्यता तत्काल हामीले गऱ्यौँ।
किन तपाईँ र सूर्यबहादुर थापाले त गणतन्त्रलाई मानेकै हो, स्वीकारेकै हो नि तपाईँहरूले त, खुलम खुला।
हो, त्यो बेला हामीले स्वीकार भएको कुरा नि, मैले होइन भनेको छैन।
तपाईँ त व्यवस्थाको पक्षमा उभिएको नेता जहिले पनि,
बहुदलीय प्रजातन्त्रको विकल्पै छैन।
अनि अहिले तपाईँ किन राज संस्था चाहिन्छ भनेर आन्दोलनको कुरा गरिरहनु भएको छ त, बेमौसमको बाजा बजाइरहनु भएको छ?
अब एउटा भावना मान्छेमा छ, यो गर्नेमा धेरैजनाले त्याग तपस्या गरेको छ। अनि त्यो दिशामा अब हाम्रो अहिलेको पार्टीको मान्यतामध्ये त्यो पनि हो, बहुदलीय प्रजातन्त्र रहनै पर्छ, तर श्रृङ्गारको वस्तुको रूपमा त्यो पाँच चाप भएको श्रीपेज रह्यो भने बेलायतको जस्तो नेपाललाई पनि एउटा चाहिँ बडो शान र शौकत मिल्छ त्यो भनेर राजालाई हामीले त्यही सीमित मात्रामा मात्रै रहोस् भन्ने कुरा गरेको
तर हाम्रो देशको इतिहास तपाईँले हेर्नु भएको छ, राणा शासन हाम्रो देशमा 104 वर्ष रह्यो, तपाईँको हजुरबा अन्तिम श्री हो।
हो।
त्यसपछि नेपालमा राज संस्थाले 240 वर्ष शासन गर्यो। देशमा विकास र समृद्धिको लागि तपाईँ लडेकै मान्छे हो। देशमा सम्पन्नताको कुरा गर्दाखेरि तपाईँ मन्त्री हुँदाखेरि पनि तपाईँले विकासको कुरा गरेकै हो होइन, तपाईँ जलस्रोत मन्त्री हुँदाखेरि पनि तपाईँको अन्तर्राष्ट्रिय छवि बनेकै व्यक्ति हो। तपाईँ गणतन्त्रलाई मानेर आएको नेता, गणतन्त्रको विकल्प छैन भनेर सूर्यबहादुर थापाले तपाईँले भनेकै हो, त्यो टेप छ,
विकल्प छैन भने होइन है। हामीले के भने हामीले स्वीकार्य
स्वीकारे हो, गणतन्त्रलाई आत्मसात गरे हो तपाईँहरूले।
आत्मसात चाहिँ गरे हो। हामीले जननिर्णयलाई शिरोधार्य गरे।
आज गणतन्त्रलाई मानेको नेताले फेरि पनि राजेन्द्र लिङ्गदेलको पछि पछि लागेर तपाईँ जस्तो परिपक्व नेता क्या, यो देश बुझेको मान्छे किन राज संस्थाको पक्षमा पछि लाग्नुभयो? यो बेमौसमको बाजा भएन।
अब हेर्नुहोस्, म पार्टीको एकदम वफादार कार्यकर्ता हुँ। पार्टीले गरेको निर्णयलाई म मान्छु।
तर तपाईँको मनले त आज राज संस्था फर्कन्छ भन्ने त सोचेको छैन नि त, किन तपाईँलाई थाहा छ त्यो कुरा, तपाईँ बुझ्ने मान्छे हो होइन, तपाईँले भन्दै गर्नुभएको किन तपाईँ वैचारिक बहस गर्न सक्ने नेता हो, मैले चिनेको पशुपति शमशेर जमाना।
होइन होइन, त्यतापट्टि नजाउँ ऋषिजी, हो कि त्यतापट्टि किन जाने? म होइन, मैले अघि धेरैचोटि बनाएँ, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित गर्दा तिनवटा आदर्श लिएर स्थापित गरेका हौँ, राष्ट्रियता, प्रजातन्त्र र उदारवाद। अब त्यो बेला संवैधानिक राजा त वीरेन्द्र होइबक्सी नै थियो होइन, र त्यो बेलाको सम्झौताले यो दुइटै कुरा मान्यता दिएको हो, बहुदलीय प्रजातन्त्र, त्योभित्र संवैधानिक राज संस्था, तन्त्र होइन संस्था। अब त्यो रूपमा त्यो रहनुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो।
किन तपाईँ आज एउटा राम्रो राजनीतिज्ञ हो क्या, तपाईँको बारेमा जनमत राम्रो छ, तर तपाईँ यो एजमा अहिले आएर सिस्टमको विरुद्ध उभिनुभयो।
सिस्टमको विपरीत होइन।
यो देशमा सिस्टम चाहिन्छ नि त। तपाईँ त बेलायतमा पढेको, इन्टरनेसनल रिलेसनमा राम्रोसँग अनुभव भएको नेता,
होइन, ए ऋषि, म तपाईँलाई फेरि ए ऋषि, म तपाईँलाई दोहोऱ्याउँ, संसदीय प्रजातन्त्र बहुदलीय प्रजातन्त्रको विकल्पै छैन। त्यही आधारमा मुलुक चल्नु पर्दछ, त्यही मान्यतामा मुलुक चलिरहेको छ। अब त्यो चलाउँदाखेरिमा ठुला पार्टीका नेताहरूले जुन किसिमको इमान्दारी र दक्षता देखाउनुपर्छ त्यो प्रदर्शन गर्न सकेन, त्यो भिन्दै कुरा हो। तर त्यसको विकल्प खोज्दाखेरिमा पनि खोलिने बाटो बहुदलीय प्रजातन्त्र अनुसारै हो, जनमतबाट।
किन तपाईँ मनदेखि नै व्यवस्थालाई स्वीकारेको मान्छे, मनदेखि नै मल्टिपार्टी डेमोक्रेसीलाई स्वीकारेको मान्छे, लोकतन्त्रलाई स्वीकारेको मान्छे, मनदेखि नै तपाईँ।
हो पुरै हेर्नुहोस्, एकदम एकदम त्यो त कुरै छैन नि। मै बसेर त्यो सम्झौता गरेको हुँ। लोकेन्द्रजी प्रधानमन्त्री, महाराजराज वीरेन्द्र राजा भएको बखत र हामीले गरेको सम्झौता त्यही हो कि बहुदलीय प्रजातन्त्र यो मुलुकमा हुनै पर्दछ। बहुदलीय प्रजातन्त्रभित्र एउटा श्रृङ्गारको वस्तुको रूपमा संवैधानिक राज संस्था रहनुपर्छ भनेर गरेको, त्योभन्दा बढ्ता हामीले सोचेका छैन। त्यो कुरा जुन हामीले सम्झौता गऱ्यौँ त्योसित म वफादार छु।
होइन, 62-63 सालको जनआन्दोलनपछि तपाईँ र सूर्यबहादुर थापा जनशक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा निर्णय गर्यो।
हो
तपाईँ अध्यक्ष हुनुहुन्थ्यो राप्रपाको, हामी गणतन्त्रलाई मान्छौँ स्वीकार्छौँ भनेर तपाईँले निर्णय गर्नुभयो।
हो भने मैले अघि नै भनिसकेँ नि, त्यो कुरा हामीले चाहिँ जनमत प्रचण्ड बहुमत देखेपछि त्यसलाई स्वीकार्यो।
अब तपाईँ अहिले आन्दोलनमा पनि हुनुहुन्न, राजावादीको आन्दोलन तपाईँ गइरहनु भएको छैन, हिजो पनि जानु भएन,
म आफै गइनँ,
तपाईँ त आन्दोलनमा सहभागी भइरहनु भएको छैन नि त पछिल्लो समय।
होइन, अब पार्टीसित म सहमत छु अघि। अब त्यहाँनिर चाहिँ विभिन्न कारणले के गरेर म जान सकिनँ, त्यो भिन्नै कुरा हो। पार्टीको कुरासित मेरो अनुमोदन फुल डिग्रीमा छ।
होइन, पार्टीको लाइनमा तपाईँको विमति छैन, तर पार्टीले जुन एजेन्डा बोकिरहेछ आजको दिनमा सम्भव छ?
छैन छैन।
तपाईँ जस्तो परिपक्व नेताले मलाई बताउनुहोस् त, यो देश बुझेको नेता तपाईँ, त्यो एजेन्डा कार्यान्वयन हुन्छ, नेपालको राज संस्था फर्कन्छ, जनताले फालेको संस्था राज संस्था हेर्नुहोस्,
अब यसो सोचौँ न ऋषिजी, यो मुलुक बहुदलीय प्रजातन्त्रभित्र बसेर विकास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो मुलुकको जनताले अब बेरोजगारी धेरै भएर विदेशीका छन्, त्यो रोजगार पाउने अवस्था यहाँनिर सृजना गर्नुपर्दछ, होइन? त्यो जम्मै गर्ने जनताको छोराले हो। जनताले चुनेर पठाएको मान्छे जनमतबाट प्राप्त भएको अधिकारबाट गर्ने हो। अब अहिले गर्न सकेन तिनीहरूले, होइन? अब मलाई सोध्नुहुन्छ भने ठुलो पार्टीहरूले त्यो काबिल छैन। तर अब बहुमत नेपाली जनताले उनीहरूलाई दिएको छ, प्रचण्ड बहुमत, 2/3 भन्दा बढी संसदको चाहिँ अधिकार उहाँहरूसित छ। भनेपछि त्यसलाई हामीले आलोचना गर्नुपर्छ। हाम्रो फरक मत हुन्छ, होइन? हामीले त्यो आलोचनाको संसदमा पनि गर्छौँ, सडकमा पनि गर्छौँ, जम्मै किसिमबाट गर्छौँ। तर व्यवस्था विरोध होइन नि। व्यवस्थामा एउटा चिज चाहिँ
त्यसो अवस्था परिवर्तन गर्ने, अहिले व्यवस्था परिवर्तन गर्ने होइन, अवस्था।
अवस्था परिवर्तन गर्ने, अब चाहिँ श्रृङ्गारको वस्तुको रूपमा त्यो पाँच छाप धारणा गरेको त्यो ग्ल्यामर हुने चिज रहोस् भन्ने धारणा राखेको।
तर देशमा राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, तपाईँको पनि राम्रो सम्बन्ध छ, मैले चिनेको छु, राम्रो छ,
एकदम राम्रो छ। होइन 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 होइन, देशको प्रेसिडेन्टसित म उहाँले मलाई माया गरेर म र मेरो श्रीमतीलाई चिया खान पनि बोलाउनु भएको छ।
तपाईँको राम्रो सम्बन्ध छ,
मेरो अत्यन्त पुरानो मित्र हुनु हो। अब सभामुख उहाँ हुनुहुन्थ्यो महाकाली सन्धि गर्ने बेलामा, उहाँसित धेरै उठबस छ। अब मेरो प्रेसिडेन्टलाई म आदर र कदर त गर्छु नि।
किन तपाईँको राम्रो सम्बन्ध छ राष्ट्रपति रामचन्द्र पौडेलसँग। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि राप्रपाले अहिले जुन एजेन्डा बोकेर सडक आन्दोलन गरिरहेछ, हिजो निषेधाज्ञा तोड्नुभयो राजेन्द्र लिङ्गदेनले, सिंहदरबारभित्रै बस्ने अनि निषेधाज्ञा तोड्न मिल्छ?
होइन, अब त्यो पार्टीले आफ्नो धारणा प्रदर्शन गर्न त्यो एउटा उपाय अपनाएको। अब हेर्नु, होइन होइन सुन्नु, मेरो कुरा सुन्नु।
त्यो त गलत भएन। तपाईँ त राजनीतिमा हरेक व्यक्तिसँग अन्तर्क्रिया गरेको नेता,
अब ऋषिजी, तपाईँ पनि बहुदलीय प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ, उदारतामा विश्वास गर्नुहुन्छ, फरक मत हुनुपर्छ भन्ने कुरा तपाईँ पनि सहमत हुनुपर्छ। अब फरक मत प्रदर्शन गर्ने त्यो यो एउटा बाटो हो। निषेधाज्ञा अवज्ञ गरेर, होइन, निषेधित क्षेत्रको अवज्ञ गरेर जाने यो एउटा बाटो। अब हाम्रो पार्टीको साथीहरूले त्यो बाटो अपनाए, त्यस बापत जेलमा पनि बसे भर्खर। अब
धबर जबरा रिहा हुनुभयो,
हो धौल म धौलसँग छुटेकोमा अत्यन्त खुसी छु।
किनभने उहाँ त बिरामी हुनुहुन्छ नि त। मैले त उहाँको पहिलो इन्टरभ्यू लिएको हो क्यान्सर भइसकेपछि,
होइन, क्यान्सर भएको मान्छे फेरि अहिले चाहिँ एउटा के मासु पलास हो, उहाँलाई अब उहाँलाई टेम्पोररी मेडिकल कारणले छोड्या हो।
उहाँले क्यान्सर सर्भाइभ गरिरहनु भएको छ।
अब त हामी त के भन्छौँ भने निष्पक्ष होइन होइन, उहाँलाई पनि छोड्नुपर्छ, रहेको सबैलाई राखी निष्पक्ष जाँचबुझ आयोग गठन गरेर त्यसले त्यो आयोगको निर्णयअनुसार अगाडि बढाउनु पर्छ।
अब रविन्द्र मिश्र अहिले पनि हिरासतमा हुनुहुन्छ।
थुनेर किन राख्नु पर्यो? फरक मत प्रदर्शन गर्दामा मानिसलाई थुन्ने कुरा चाहिँ होइन, त्यो त दमनकारी नै।
होइन, लोकतन्त्रमा फरक मात्र राख्न पाइन्छ, त्यसको ब्युटी नै हो होइन।
एक्ज्याक्ट
असहमति विमति हुन्छ जहाँ पनि, सर्वसम्मति कहीँ पनि हुँदैन लोकतन्त्रमा होइन।
नो, हुँदै हुँदैन नि।
वैचारिक बहस गर्ने हो, तपाईँको पार्टीको एउटा नीति छ, तर पनि आन्दोलन हिंसात्मक हुनु भएन। जस्तो चैत 15 गते हिंसात्मक आन्दोलन भयो राजावादीको,
अब त्यसमा सबै मान्छे त्यस्तै थिएनन् हो कि।
तोडफोड भयो, लुटपाट भयो।
अब कोही कोही मान्छेले एकदम अधिक काम पनि गरे। अब गोली त उनीहरूले हालेनन्, मान्छे गोलीले मरेको छ त्यो दिन। त्यो कसले गोली हान्यो? बन्दुक बोक्ने को हुन्छ? सरकारको पुलिस हुन्छ। त्यो त त्यहाँको नेताहरूले गरे होइनन्, त्यहाँका प्रदर्शनकारीहरूले गरे होइनन्, होइन? अब त्यो दमनको चाहिँ हामी घोर विरोध गर्दछौँ।
तपाईँ सबै नेतासँग राम्रो सम्बन्ध भएको व्यक्ति हो, प्रचण्डसँग, केपी शर्मा ओलीसँग, शेरबहादुर देउवासँग, बाबुराम भट्टराईसँग, माधव कुमार नेपालसँग, दलनाथ खनालसँग, सबै नेतासँग राम्रो सम्बन्ध भएको नेता हो तपाईँ।
हो, सबैलाई चिन्छु म, राम्रो चिन्छु,
आज जनतालाई भनिदिनुहोस् न त, अहिलेको अवस्थामा आन्दोलनबाट नेपालमा गणतन्त्र जुन छ नि, गणतन्त्र त्यो त आज नेपाली जनताले संविधान सभाबाट निर्णय गरे हो नि त।
निर्णय गरेको म।
तपाईँलाई थाहा छ, तपाईँ त
किन होइन नि, म त्यो विमति राखेर हामी चुन
केही समय हाम्रो देशको संसदको सभामुख भएर पनि तपाईँले काम गर्नुभयो होइन, सभामुखको भूमिका नि महत्त्वपूर्ण रहन्छ।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब गणतन्त्र घोषणा गरिसकेका छ, गणतन्त्र कानुन गइसकेका छ, गणतन्त्र मानेर तपाईँ सांसद बनिसक्नु भएको छ, तपाईँले शपथ खाइसक्नु भएको छ,
गरेँ गरेँ त्यो एक महिनालाई त्यो हो खास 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 होइन।
अनि अब गणतन्त्रको विकल्प अहिले आन्दोलनमा छ नि, जानु ठिक छ भने क्या।
शपथ त सबैलाई, होइन, शपथ त मैले नै सबैलाई खुवाएँ नि,
अनि तपाईँले शपथ पनि सबैलाई खुवाउनुभयो, तपाईँले पनि शपथ खानुभयो नि त, अनि त्यसपछि अरूलाई शपथ गर्नुभयो होइन।
होइन? म नखाएको त कसरी अरूलाई खुवाउने र? त्यो चाहिँ शपथ त खाएकै हो नि।
त्यसैले मेरो प्रश्न, किन तपाईँले पनि त गणतन्त्र मानिरहनु भएको छ नि त अहिले त आजको दिनमा त नेपालको संविधानलाई मान्नु भएको छ 2072लाई।
होइन, नेपालको संविधानको मान्यता एउटा छ, त्यसमा चाहिँ तपाईँले भने जस्तो त्यो हामीले चाहिँ अब त्यसको ओथै लिएर बसेका मान्छे हौँ। अरूलाई मैले त ओथ अरूलाई पनि लिएको हुँ। त्यसैले संविधानप्रति हाम्रो विद्रोह छैन। तर त्यो शीर्षस्थानमा के बेलायतको जस्तो एउटा शक्ति नभएको तर मुलुकलाई ग्ल्यामर दिने त्यो संस्था रहोस्, संवैधानिक रूपमा रहोस् भन्ने हाम्रो पार्टी
तपाईँलाई विश्वास छ, किनभने तपाईँले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्नु भएको छ, चिन्नु भएको छ, जान्नु भएको छ, भेट्नु पनि हुन्छ। उहाँले नै होइन र हाम्रो देशमा सक्रिय राजनीति गरेको, मन्त्री परिषदको अध्यक्ष बनेको, कु गरेको, सिस्टममाथि प्रहार गरेको, लोकतन्त्रमाथि आक्रमण गरेको
होइन। हेर्नुहोस्, त्यस होइन, त्यो त्यसमा त होइन, म के भन्छु भने त्यो गलत कदम थियो। मैले उहाँलाई त जाहेर पनि गरेको थिएँ। मैले केन्द्रीय समितिमा एक मतले मात्रै त्यसमा चाहिँ हाम्रो असहमति छ भन्ने कुरा पारित गरेँ। ठुलो असुविधा पऱ्यो मलाई त्यो दिन, र मैले चिठी लेखेर सरकारमा जाहेर गरेको छु कि यो कदम उपयुक्त थिएन, यसबाट चाहिँ
राष्ट्र संस्था गयो नि त त्यही कदमले गर्दा।
गयो। होइन, त्यसैले मैले
2061 माघ 19 गते पूर्व राजा ज्ञानेन्द्र शाहकै कदमले गर्दा राष्ट्र संस्था गयो।
आदर र कदरसहित मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेको हुँ कि यो गलत यो क्रममा अगाडि बढ्न उचित हुँदैन भनेर।
अब हाम्रो देशको यो सिस्टममाथि प्रहार भइरहँदाखेरि तपाईँ त सिस्टमको पक्षधर नेता, मेरो प्रश्न कहाँनिर भन्दा राष्ट्रिय प्रजा पार्टीले जसरी आन्दोलन गरिरहेको छ त्यसमा तपाईँको विमति छ केही कुरामा, नीतिगत रूपमा
होइन होइन, विमति मैले त होइन, मेरो विमति छैन। पार्टीले गरेको कार्यमा मेरो पुरा अनुमोदन छ। अब म विभिन्न कारणले आफै
आन्दोलनमा सहभागी नहुँदाखेरि पनि तपाईँको समर्थन चाहिँ छ।
होइन, सहमति छ, किन छैन? पार्टीमा सहमत नभइकन पार्टीमा को बस्छ, होइन? म पूर्व अध्यक्ष पार्टीको हुँ। अहिले पार्टीले जे लाइन छ त्यसमा चाहिँ म पुरा त्योपट्टि वफादार छु।
त्यसो अहिलेको आन्दोलनप्रति तपाईँको सहभागिता रहँदैन, आन्दोलनमा तपाईँ जानुहुन्न, संलग्न हुनुहुन्न, तर पनि पार्टीको नीतिमा तपाईँ अडिग हुनुहुन्छ, त्यही होइन? बटम लाइन
होइन, पार्टीको नीतिमा म सहमत छु।
सहमत हुनुहुन्छ। राज संस्था आउँदैन भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, किन जन्म तपाईँ कदर गर्नुहुन्छ, जन्म त अध्ययन गरेको मान्छे, बुझेको मान्छे हो।
त्यो पक्षमा किन गइरहनु पर्यो र होइन? त्यो पक्षमै जानुपर्छ भन्ने के छ र?
होइन, त्यही त अहिले राज संस्थै चाहिन्छ भन्ने पनि त छैन नि देशमा, होइन?
त्यो ठिकै छ।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसलाई सुधार गरौँ।
अब सङ्घीयता हामीले मानेकै छैन होइन। हामी यो मुलुकमा हिन्दू सार्वभौम, त्यो त मलाई लाग्छ ऋषिजीलाई पनि लाग्छ होला, यो मुलुक हिन्दू भए बेटर हुन्थ्यो भन्ने लाग्दैन होइन? हामी हिन्दू त हो नि, त्यो हिन्दू पनि कस्तो हो भने कट्टर होइन नि। हामी सम्पूर्ण सनातन धर्महरूलाई समेट्ने, चाहे त्यो बौद्धिक धर्म होस्, चाहे त्यो बुढा किराँत होस्, नेपालका सम्पूर्ण सनातन धर्म जसमा 94% मान्छे छन् त्यो समेत रहेको यो मुलुक होस्, धर्मनिरपेक्षता गलत निर्णय थियो भन्ने हाम्रो सोच
किन तपाईँको पहिलो एजेन्डा नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ,
होइन। हिन्दू राष्ट्र त रहनै पर्छ भन्ने, सङ्घीयता खारिज हुनुपर्छ।
सङ्घीयता खारेज हुनुपर्छ, मुख्य एजेन्डा राष्ट्रिय प्रजा पार्टीको।
त्यो धान्नै सक्दैन मुलुकले, यत्रो खर्च छ, साधारण खर्च पनि बेहोर्ने रकम चाहिँ हाम्रो सरकारसित छैन। यत्रो ठुलो ऋणको भार नेपाली जनतामाथि दिनको दिन थपिँदै गएको छ। अब यस्तो महँगो 7वटा प्रान्तको सरकारहरू कर्मचारीहरू थापेर यो भार मुलुकलाई बगाउनु गल्ती थियो
हाम्रो देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले 62-63 सालको जनआन्दोलनपछि उहाँले नागरिक छोड्दाखेरि नागरिक भएर छोडिदिनु भयो, आफै छोड्या हो नि त उहाँले।
होइन। त्यो त ठुलो काम गरेको थियो नि होइन, त्यो त मान्नुहुन्छ तपाईँ। राजाले त्यो कुरामा नेपाली जनता कुरालाई मानेर पार्टीको नेताहरूलाई गरेर दरबारबाट हटेर आफ्नै घरमा फर्किबक्सिनु त्यो एउटा महानता हो नि होइन?
तर अहिले फेरि उहाँलाई अब कसले दबाब दियो, कसको इसारामा चल्नुभयो? उहाँ त यो देशको पूर्व राजा हो, पूर्व राष्ट्र अध्यक्ष हो, उहाँले सेवा सुविधा पाइरहनु भएको छ। उहाँलाई फेरि सडकमा ल्याएर उहाँको निर्देशमा आन्दोलन भइरहेछ अहिले।
उहाँलाई
कहिले नवराज सुवेदी नेतृत्व गर्नुहुन्छ, कहिले दुर्गा प्रसाई आउनुहुन्छ, कहिले जगमान गुरुङ आउनुहुन्छ।
कहाँ सडकमा ल्याएको छ, उहाँलाई कहाँबाट सडक, केही मान्छे उत्रेका थिए
आन्दोलन गर्नु पनि विभिन्न मान्छेहरू आइरहेको छ नि धेरै।
आइरहेछन्। अब त्यो विभिन्न खालका मान्छे छन्, हाम्रो पार्टीका पनि मान्छे छन्, अघि भिन्नै कुरा हो। अब त्यहाँ अनेक मानिस छन्, त्यो अनेकतासित चाहिँ हामी सहमत छैनौँ कि हामी चाहिँ हाम्रै पार्टीको मान्यता अनुसार अगाडि बढ्छौँ।
दुर्गा प्रसाईले गरिदिनु भयो 15 गते,
अब खोइ दुर्गा प्रसाद त म राम्रो चिन्द पनि चिन्दिनँ। अब त्यो मोटर सोटर हाँकेर जानुभएको मलाई उचित लागेन।
तपाईँले भेट्नु पनि भएको छैन दुर्गा प्रसाईलाई। अहिले नवराज सुवेदीलाई जिम्मेवारी दिनुभएको छैन पूर्व राजा ज्ञानेन्द्र शाहले। जनआन्दोलन समन्वय समितिको उहाँ संयोजक
अहिले कसले भन्यो त उहाँलाई जिम्मा दियो भनेर कसले भन्यो तपाईँलाई?
नवराज सुवेदीले भन्नुभएको छ।
अब नवराजीले भन्नुभयो होला त, नवराजीलाई सोध्नुहोस्।
तपाईँले पनि चिन्नु भएको छ नवराज सुवेदीलाई,
म होइन, म गएको थिएँ, त्यो भन्नुभयो। म त्यो कार्यमा उहाँले भनेको कुरामा मलाई मेरो मन पनि बसेन, जचेन, म त्यतापट्टि चाहिँ संलग्न भइनँ।
तपाईँ पनि जानुभएको थियो मिटिङमा,
मिटिङमा त गएको हो नि, मिटिङमा गएपछि एकछिन बसेर म निक्लेँ।
तपाईँलाई पनि बोलाउनु भएको थियो।
अब मेरो नाम राखेको छ कहाँबाट चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ म निक्लिसकेको थिएँ अघि, अनि त्यहाँबाट त्यो नामसाम भन्न थालियो अरे, अब को को नाम राख्यो अरे, अब त्यो त के गर्छ के गर्छ।
त्यसो भए अब हामीले देश बनाउनु छ होइन, देशमा विकास गर्नु छ, देशको राजनीतिक स्थायित्व र विकासमा सबै लाग्नुपर्छ, तपाईँ पनि लाग्नुपर्छ।
एकदम ऋषिजी सब जरुरी आज आवश्यकता हो यो,
आजको आवश्यकता हो। अवस्था परिवर्तन गरौँ, देश बनाऊ, भ्रष्टाचारलाई कारवाही गरौँ,
एकदम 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 एकदम
त्यही होइन? व्यवस्थाको विकल्प चाहिँ छैन, अवस्था परिवर्तन गरौँ,
एकदम ठिक।
त्यही कुरा हो नि त। अहिले तपाईँको माग, सबैको माग,
अहिले के छ र, अब यही व्यवस्थाभित्र विरोध गर्ने अधिकार छ,
अधिकार छ सबैलाई,
फरक मत राख्ने अधिकार छ। त्यो फरक मत एक्सर्साइज राप्रपाले गर्छ, चाहे त्यो सडकमा हुन्छ, चाहे त्यो संसदमा हुन्छ, आफ्नो कुरा राख्छ र बोल्डली राख्छ।
आफ्नो कुरा राख्छ, व्यवस्थालाई मानेर जान्छ।
त्यो त शपथै ल्याएको छौँ नि होइन, शपथै
त्यो शपथै लिइसक्यो, व्यवस्था त स्वीकारेको, गणतन्त्र स्वीकारेको देखिहाल्यो। तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धमा अब अहिलेको भारतीय राजनीतिको सेन्टर भनेको दिल्ली पछि उत्तर प्रदेश, उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ। तपाईँसँग संवाद भएको छ, कुराकानी भएको छ उहाँको?
धेरै अगाडि म मुख्यमन्त्री हुँदाखेरि एकचोटि यसो आकल झुकल भेट भएको छ, म त राम्रो चिन्दिनँ उहाँलाई,
चिन्नुहुन्न।
होइन एक दुईचोटि भेट भएको छ। तर म त्यो
नयाँ दिल्ली पछि अहिले त शक्ति केन्द्र त गुजरात पछि अब
बेलामा उहाँ मुख्यमन्त्री इत्यादि भइसक्नु भएको थिएन।
उत्तर प्रदेश भइसक्यो।
गोरखनाथको त्यो भएर भएको, कहिले नेपाल आउनु भएको बेलामा मैले भेट्ने मौका पाएको छु, तर मेरो त्यस्तो राम्रो चिनजान छैन।
अब हिन्दू राष्ट्रको पक्षमा छ भारत भने भन्छन् मान्छेहरू, तपाईँलाई के लाग्छ?
हिन्दू राष्ट्रमा के छ अरे?
भारतको चाहना छ, त्यो सम्भव छ?
अब कसको अरूको चाहना छ भन्नेपट्टि किन धन्दा गर्ने? हेर्नुहोस्, यो मुलुक हिन्दू हुनुपर्छ भन्ने तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, अधिकांश नेपालीलाई लाग्छ। त्यसमा जाउँ, अरू प्राय देशको कुराको यसमा चाहिँ सरोकार छैन।
त्यसो भए भारतको सहयोग र समर्थन बिना नेपाल हिन्दू राष्ट्र बन्ला र तपाईँले चिनेको भारत, तपाईँको त भारतसँग राम्रो सम्बन्ध छ, ससुराली नै तपाईँको भारत।
हेर्नुहोस्, मलाई म एउटा कुरा भनौँ, मनमा नै तपाईँले सोध्नुभयो भने ठुला पार्टीका नेताहरूको पनि मन चाहिँ हिन्दू धर्मपट्टि हुन्छ होला जस्तो लाग्छ। अब एक थरी नास्तिक त्यो त भिन्दै कुरा हो है, तर अधिकांशको मनमा यो मुलुक हिन्दू होस् भन्ने रहोस् भन्ने चाहिँ अब त्यो बेला के के गरेर चाहिँ धर्मनिरपेक्ष बनाइयो, त्यसमा चाहिँ उहाँहरूको पनि अधिकांशको विश्वास छैन भन्ने मलाई लाग्छ।
त्यसो पावर सेन्टर चाहिँ अब नेपालको राजनीतिमा तपाईँले राम्रोसँग हेर्नु भएको छ, भारतको भूमिका छ कि छैन? जस्तो अहिले भारतको कुरा गर्ने पावर सेन्टर दिल्ली पछि त उत्तर प्रदेशै हो नि त, होइन र? मोदी पछि आदित्यनाथ होइन?
अब त्यो भारतको पावर सिस्टममा अब मोदी सबभन्दा पावरफुल छ कि होइन। अब त्यो पछि अब योगीजी पनि हुनुहोला, अमित शाह पनि होला, नड्डा पनि होला, त्यो जम्मै छ नि त। के त्यो त हिन्दुस्तानको आफ्नो आफ्नो सिस्टम हो। अब उनीहरूले ठुलो बहुमत प्राप्त गरेका छन्। अब र मुलुक मान्नुपर्छ, उनीहरूले अत्यन्त राम्रो ढङ्गले चलाएको छन्।
भारतमा विकास भयो, प्रगति भयो, उन्नति भयो।
एकदम एकदम एकदम। अहिले चौथो वृद्धि दरमा त आर्थिक वृद्धिमा मलाई लाग्छ चाइनापछि दोस्रो हो होइन, तर अहिले चौथो राष्ट्र चाहिँ अहिले जिडिपीमा भएर गएको छ। त्यहाँ दक्ष प्रशासन छ, इमान्दार प्रशासन केन्द्रमा चाहिँ छ त्यो छ। अब हरेक प्रान्तमा के छ त कसले के भन्नु छ?
तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्नुभयो, भेट्नुभयो होइन?
छैन, मैले चाहिँ मेरो उहाँसित चिनजान छैन। मैले बाहिरैबाट हेर्दाखेरि मात्र यो जम्मै कुरा देखेँ हो। अब त्यो किन भेट्नु किन पर्छ र? त्यो चाहिँ राम्रो काम गरेको छ भने मान्छेले राम्रो काम गरेको छ भनेर भन्न त्यसै सकिन्छ नि। अब
किनभने महाकाली सन्धि पारित गराउने व्यक्तिहरूमध्ये तपाईँ पनि एकजना हो खेलाडी, शेरबहादुर देउवापछि तपाईँ कारणले महाकाली सन्धि पारित भएको, तपाईँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो त्यतिखेर।
जरुरी हो नि। मैले जलस्रोत मन्त्री भएर त्यहाँनिर चाहिँ वार्ता गरेका हुँ, प्रणब मुखर्जीसित हामीले सहमति गरेका हौँ। त्यो सहमतिलाई म सम्झना गराउन चाहन्छु तपाईँलाई, 2/3 बहुमतले पारित गरे हो। त्यसमा एमाले पनि पक्षमा थियो, हामी पनि पक्षमा थियौँ, नेपाली कङ्ग्रेस पनि पक्षमा थियो। मलाई लाग्छ बडो कम समूह चाहिँ तत्कालीन बेलामा वामदेवजी केही चाहिँ एक्सट्रिम लेफ्टका साथीहरू त्यसको विरोध गरे र 2/3 बहुमतबाट पारित भएको हो।
अब नेपालको विकासमा ऊर्जाको महत्त्वपूर्ण भूमिका छ जलस्रोतको।
सबभन्दा ठुलो महत्त्व त्यसैको छ।
तर महाकाली सन्धि भएको आज 30 वर्ष पुग्न लाग्यो, तर खोइ त कार्यान्वयन भएको सङ्कट त छ नि त फेरि।
भएन भएन, त्यो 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 त मान्नुपर्छ है। त्यो चाहिँ त्यत्रो त्यत्रो सन्धि गरियो, त्यत्रो दङ्गाबाज गरियो, त्यत्रो चाहिँ अब 2/3 बहुमत प्राप्त गर्न त्यत्रो प्रयत्न गर्नु पर्यो, त्यत्रो वार्तालाप गरियो।
पञ्चेश्वर अहिले पनि अगाडि बढेन,
अब त्यो पछि त्यो थन्केर बसेको छ, अगाडि बढ्न सकेका छैन। त्यो पञ्चेश्वर एकचोटि बन्यो भने त्यहाँको प्रकाश चाहिँ अब त्यो त बार बार अब त्यो पास भएपछि जम्मै गरेपछि पनि त्यो अब डिपिआरै कम्प्लिट भएको छैन अहिलेसम्म। तर त्यो एकचोटि भयो भने हिन्दुस्तान, नेपाल दुवैलाई अत्यन्त ठुलो भलो हुन्छ। ढिलो चाहिँ ढिलो भयो
होइन ढिलो भयो अहिले पनि। अब त्यतिखेर महाकाली सन्धि पारित गराउनु पर्छ भन्ने केपी शर्मा देशको प्रधानमन्त्री हुनुहुन्छ अहिले।
हो। उहाँ त त्यो समितिकै अध्यक्ष हुनुहुन्थ्यो होइन। एमाले तर्फबाट महाकाली हेर्ने समितिको अध्यक्ष उहाँै हुनुहुन्थ्यो र उहाँसित धेरै कुरा हामीले चाहिँ गरेका छौँ। र अब उहाँको तत्कालीन त्यो पार्टीको अध्यक्ष भएको माधव कुमार नेपाल जम्मै जम्मै कुरा भएर त्यो अगाडि बढ्यो हो।
जस्तो भारतको मन्त्री, जलस्रोत मन्त्री भोलि नेपाल आउँदै हुनुहुन्छ, अहिलेको ऊर्जा मन्त्री दीपक खड्काको निम्तामा।
ए थाहा थिएन मलाई। राम्रो कुरा हो नि।
किन तपाईँले त राम्रोसँग हेर्नु भएको छ नेपाल भारत सम्बन्धमा नेपालको विकास र समृद्ध ऊर्जाको महत्त्वपूर्ण भूमिका छ। ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्ने र भारतलाई बेच्ने, त्यो सम्भव छ?
अब 10,000 मेगावाटको एग्रिमेन्ट भएको छ अघि
10,000 मेगावाट त एग्रिमेन्ट भइसक्यो,
भइसक्यो। अब त्यो जम्मै उत्पादन गर्न सक्नु पर्यो पहिला, होइन?
त्यो नेपालले उत्पादन गर्न सक्छ,
नेपाल सरकारसित पैसा त छैन अहिले चाहिँ, साधारण खर्चै धान्ने पैसा नभएको मुलुकले त्यो गर्न सक्दैन। त्यसैले अब स्वदेशी विदेशी लगानी चाहिँ भित्र्याउन सक्नलाई चाहिँ ठिक वातावरण सृजना गर्नुपर्दछ। अब त्यसको लगानीकर्ताले, अब नेपालीले त जे पनि भोगेको छ मानिहाल्छ है, तर विदेशी लगानीकर्ता यहाँनिर आउँछ भने उनीहरूले इमान्दारी, दक्षता, होइन, अब त्यो घुसघुस नचल्ने कुराको वातावरण खोज्छ। त्यो नेपाल सरकारले दिन सक्नुपर्छ,
त्यो किसिमको ग्यारेन्टी दिनु पऱ्यो नेपाल सरकारले, विश्वास दिलाउनु पऱ्यो भारतलाई।
ग्यारेन्टी दिनुपर्छ, ग्यारेन्टी एकदम एकदम।
अहिलेको ऊर्जा मन्त्रीसँग तपाईँको अन्तर्क्रिया भएको छैन, दीपक खड्का तपाईँलाई भेट्न आउनु भएको छैन, कुराकानी भएको छैन तपाईँहरूको बिचमा।
यो मुलुक म एउटा कुरा भनौँ है, यो भारत मुलुकलाई भन्दा पनि भारतको उद्योगपतिहरूलाई, जो लगानीकर्ताहरूलाई यो विश्वास दिलाउनुपर्छ। कैयौँ कुरामा सरकारले पनि गर्ला, तर अधिकांश यस्ता कामहरू त लगानीकर्ताले गर्ने हो नि। अब महाकाली सन्धि गर्दाखेरिमा हामीले चाहिँ विदेशबाट बाहिरबाट लगानी ल्याउने भनेर सोचेका थियौँ। अहिले त हिन्दुस्तानमा त्यो लगानी गर्न सक्ने प्रशस्त क्षमता भएको उद्योगपतिहरू, व्यक्तिहरू छन्, होइन? त्यो निजी लगानीबाटै हुनसक्छ। अब त्यो निजी लगानीलाई सरकारले अनुमोदन गर्नुपर्छ, त्यो वातावरण बनाउनुपर्छ।
तर अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले बङ्गलादेशलाई पनि
त्यो त राम्रो कुरा हो नि,
सम्झौता गराउनु भयो क्या, भारतलाई कन्भिन्स गरेर, त्यो त राम्रो काम गर्नुभयो।
होइन? त्यो त राम्रो काम हो नि, त्यो त राम्रो। हेर्नुहोस्, अब बङ्गलादेश त्यो एग्रिमेन्ट अहिले भर्खरै मात्र भयो र
भर्खरै भएको हो आधिकारिक रूपमा त सम्झौता
तर बङ्गलादेशको त पहिला पनि एकचोटि त्यो 10,000 मेगावाट गर्ने बेलामै एकचोटि भइसक्यो होइन, त्यो त प्रचण्डजीको बेलामा भयो जस्तो लाग्छ।
होइन, हस्ताक्षर भएको थिएन। हस्ताक्षर चाहिँ दीपक खड्काले ऊर्जा मन्त्री बनिसकेपछि बङ्गलादेशको मन्त्रीलाई बोलाएर भारतबाट मान्छेहरू आएर सम्झौता गर्नु।
होइन, त्यो त मन्त्रीजीले राम्रो काम गर्नुभयो।
तपाईँले सबै नेतालाई चिन्नु भएको छ, तिनजना नेतामा तपाईँलाई मनपर्ने केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डमा को मनपर्छ?
अब त्यो त मैले बढी काम गरेँ शेरबहादुरजी नै हो, होइन? अब मैले महाकाली सन्धि गर्दाखेरिमा उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। म अब त्यो किसिमबाट नत्र अब क्यापासिटीको आधारमा अब प्रचण्डजीले म त्यति राम्रो चिन्दिनँ। अब क्यापासिटी
प्रचण्ड तपाईँको भेटवार्ता कुराकानी भएको छैन।
कुराकानी त किन नहुनु, भेटघाट भएको छ, उ गरेको छ, तर राम्रो चिनजान छैन। जति चिनजान शेरबहादुर देउपा र केपीजीसित छ। अब केपीजी फेरि चाहिँ अत्यन्त, अब मेरो विचारमा त्यो एबिलिटीको आधारमा हेर्ने हो भने केपीजी सबभन्दा सार्प नेता हो।
अब तिनैजना नेताले तपाईँलाई के लाग्छ, जस्तो कुन नेताले चाहिँ अहिले हिन्दू राष्ट्रको एजेन्डा बोक्दियोस् भन्ने तपाईँलाई लाग्छ? शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड, कसले बोक्ला हिन्दू राष्ट्रको एजेन्डा?
अब बोकेरै हिँड्ने त हामी नै हुन्छौँ, होइन?
तपाईँलाई विश्वास छैन प्रचण्डले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि मान्नुहुन्न,
तर मलाई लाग्छ मनबाट शेरबहादुरजी र केपीजीले पनि, अब प्रचण्डजी म राम्रो चिन्दिनँ, मनबाट मलाई लाग्छ शेरबहादुरजीले त मनैबाट त्यसो पक्षमा हुनुहुन्छ होला, केपीजीले पनि मान्नुहुन्छ जस्तो लाग्छ, होइन? हाल प्रधानमन्त्री हुनुहुन्छ उहाँ, त्यस्तो बाठो मान्छे, उहाँले किन त्यो बाधक भएर बस्नुहुन्छ र?
हिन्दू राष्ट्रको पक्षमा जान सक्नुहुन्छ शेरबहादुर देउवा र केपी शर्मा ओली,
मलाई लाग्छ, मलाई चाहिँ अब त्यो कुरा भए होइन नि, होइन, कुरा भएर भने होइन, मलाई लाग्यो मेरो मनको कुरा, एउटा अनुमान
तर उहाँहरू तिनैजना राष्ट्र संस्थाको पक्षमा चाहिँ हुनुहुन्न। फेरि गणतन्त्र नै आजको बटम लाइन हो
होइन। त्यो त अब त्यो उहाँहरूको त्यो उसैमा त्यो त छैन नि, त्यो त क्लियरली अब गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरिमा गणतन्त्र घोषणा भएको हो कि अब त्यो सम्पूर्ण पार्टीहरू त्यो बेलाका बहुमत हुने पार्टीहरूको त्यसमा सहमति छ।
सबैको।
त्यसो भए अहिले हाम्रो देशको सिस्टमकै कुरा गरिरहँदाखेरि अब तपाईँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीलाई जसरी हाँक्नु भएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ पूर्व अध्यक्ष राप्रपाको,
अनि किन
त्यसमा तपाईँको विमति केही कुरामा छ कि?
हाम्रो अध्यक्षले पार्टी चलाउनुमा के के नराम्रो भएको छ र?
मैले राम्रोसँग काम गर्नुभएको छ,
ठिक गर्नुभएको छ।
सफल अध्यक्ष हो राजेन्द्र लिङ्गदेन,
चुनावकै बेलामा मैले उहाँलाई मत दिए होइन अघि।
तपाईँले साथ दिनु भएन।
अब जब निर्णय भयो, जब पार्टीको निर्णयलाई मैले पूर्णतया स्वीकारेको छु र अध्यक्षको रूपमा चाहिँ जब निर्णय भएपछि त्यो पछि म पुरा पार्टीको वफादार कार्यकर्ताको रूपमा काम गरेको छु।
त्यसो भए अहिले तपाईँ राजेन्द्र लिङ्गदेनसँगै सहकार्य गरिरहनु भएको छ, तपाईँको विमति छैन।
छैन, अब त्यो विमतिको सहमति त्यो भइरहन्छ नि होइन, त्यो हुन्छ।
राजनीतिमा हुन्छ नि, पार्टीभित्र पनि असहमतिहरू।
त अब चाहिँ पार्टीको अध्यक्ष अब पार्टीको संसदीय दलको नेताको रूपमा उहाँलाई मान्यता जरुरै दिन्छ नि होइन, त्यो त त्यसमा के फरक पर्यो?
अब तपाईँले चिनेको तिनजना व्यक्ति, रामचन्द्र पौडेल देशको राष्ट्रपति, पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीमा तपाईँलाई को मनपर्छ?
उहाँहरू सबैसित मेरो राम्रो छ
तर व्यक्तिगत रूपमा भन्दाखेरि तिनजनामा को मनपर्छ छनौट गर्दा?
होइन, त्यस्तो मैले छान्नुपर्ने केही दरकार म देख्दिनँ। उहाँहरू तिनैजनालाई म राम्ररी चिन्छु र उहाँहरूको अब उहाँहरूसित अब रामवरण यादव त संसदमा रहनुहुँदा म नजिकै बस्नुहुने बेलामा पनि परेको छ। त्यसरी म सबैलाई कदर गर्छु।
यो देशमा छ नि तिनजना राजाको म नाम भन्न चाहन्छु, पृथ्वीनारायण शाह, राजा महेन्द्र र पूर्व राजा ज्ञानेन्द्र शाहमा को मनपर्छ तपाईँलाई?
त्यो त पृथ्वीनारायण शाहको त सबभन्दा ठुलो हो, त्यो त विमति हुँदै हुँदैन। मुलुक बनाउने, मुलुक एक बनाउने पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाह सबभन्दा ठुलो हो, सब यो मुलुकको इतिहासमा सबभन्दा ठुलो मान्छे पृथ्वीनारायण शाह।
त्यसो भए पृथ्वीनारायण शाह, ज्ञानेन्द्र शाह र राजा महेन्द्रमा पृथ्वीनारायण शाह तपाईँलाई मनपर्छ।
मलाई मनपर्ने होइन नि ऋषि, यो त मुलुक बनाउने मान्छे हो। मलाई लाग्छ यसमा त सबभन्दा ठुलो त्यो चाहिँ यो मुलुकको स्टेट्सम्यान नै, मुलुक निर्माता नै उहाँ हो के। त्यो त इतिहासले बोलेको कुरा हो नि होइन, यसमा चाहिँ कसलाई मन पर्यो कसलाई मन परेन भन्ने कुरा आएन नि। त्यो त जसले इतिहास पढाएको छ, अध्ययन गरेको छ, त्यसले पृथ्वीनारायण शाह चाहिँ सबभन्दा ठुलो देशको मान्छे हो भनेर
अब शीर्ष तिनको कुरा गर्दाखेरि मोहन शमशेर, तपाईँको बुवा विजय शमशेर र राजा वीरेन्द्रमा तपाईँलाई को मनपर्छ त?
मलाई सबैभन्दा मनपर्ने त मेरो बुवा नै होला नि होइन, त्यो त के प्रश्न भयो र। मलाई मनपर्ने कुरा अब मेरो बाजे मनपर्ने, बुवालाई मनपर्ने होइन। अब त्यो त उहाँहरूले मलाई माया गरिबक्स्यो, मलाई अब बुवाले मलाई जन्म बक्स्यो होइन। अब मनबुवाको मैले चाहिँ बच्चाकालमा उहाँ जङ्गी लाठ भएको बेलामा चाहिँ उहाँले बोकी बक्स्यो बेलामा जुङ्गा तानेको छु होइन। त्यसरी त्यो उहाँलाई मैले कसरी माया नगर्ने
किन तपाईँको बुवाको घडी अझै रहेछ, तपाईँले लगाइरहनु भएको छ।
हो।
राणा शासनको टाक पनि छ तपाईँसँग, अझै पनि त्यो टाक प्रयोग गर्नुभएको छ।
यो चाहिँ हो, यो त चन्द्र शमशेरको
राणाहरूले लगाउने टाक, चन्द्र शमशेरले लगाएको टाक अहिले पनि लगाइरहनु भएको छ।
हो।
तपाईँ अझै पनि स्मार्ट हुनुहुन्छ।
अब यो त हेर्नुहोस्, अब त्यो यो घडीको एउटा कथा रमाइलो छ।
ल भन्नुहोस् त घडीको कथा।
भन्नु, एक दिन बुवा एम्बेसडर भइसकेको बेलामा त्यो मन बहलाउनु होला, त्यो बेलुकीमा पोकर भन्ने एउटा चाहिँ तासु खेल्छ, त्यो तपाईँलाई थाहै छ होला, त्यो खेलिएको थियो अरे बुवाको। अब त्यो उसमा ठुलो के अरे अब लक चाहिँ उहाँपट्टि गएको रहेछ, मार्दै गइबक्स्यो जम्मै। उसले पैसा राख्यो, सातचोटि छचोटि सातचोटि मारिबक्स्यो होइन। अब चाहिँ केही पनि पैसा रहेन। अनि यो गडी राख्यो, त्यो पनि मारिबक्स्यो, अनि त्यो पायो। अनि त्यही घडी मैले अहिले जिन्दगीभर कहिले आफै घडी किनेको छैन, जम्मै अरूले दिया घडी मात्रै, अब बुवाको घडीहरू लाउँछु, अरूहरूले दिएका घडीहरू लाउँछु, मैले किनेको चाहिँ छैन।
अहिलेसम्म घडी किन्नु भएको छैन आफै? पोसाक चाहिँ आफै किन्नुहुन्छ कि अरूले ल्याइदिन्छ?
होइन, पोसाक त अब सूचीकारले सिलाउँछ, गर्छ, त्यसरी हो नि होइन।
अब तपाईँलाई छ नि डाक्टर प्रकाश लोहनी, राजेन्द्र लिङ्गदेन र केशरबहादुर विष्टमा को मनपर्छ?
होइन, सबैजनासित मेरो राम्रो सम्बन्ध छ।
तर पनि व्यक्तिगत रूपमा तपाईँले छान्नु पर्यो
होइन, म को मनपर्छ को मन पर्दैन बढी भन्नेमा चाहिँ सबैलाई मलाई सबैसित मेरो राम्रो छ।
होइन, उहाँहरूको भूमिका पर्फर्मेन्स। तर अहिले कमल थापा बाहिर हुनुहुन्छ, तपाईँहरूले मिलाउन सक्नु भएन।
अब त्यो भिन्दै कुरा हो नि, होइन?
कमल थापा तपाईँको नजरमा कस्तो व्यक्ति हो? तपाईँले सँगै काम गर्नुभयो?
गरेको छु, किन नगरे हुनु नि। अब म शिक्षा राज्य मन्त्री हुँदाखेरिमा विद्यार्थी नेता उहाँ हुनुहुन्थ्यो, त्यो बेलादेखि उहाँसित चिनजान छ। मेरो कमलजीसित पनि राम्रै चिनजान छ।
अब तिनजना महिलाहरूको कुरा गर्न चाहन्छु, प्रतिभा राणा
मुवा, मेरो मुवा,
अनि डाक्टर आरजु देउवा
मेरो बहिनी,
र रोशन कार्की मध्ये तपाईँलाई को मनपर्छ?
तिनैजना मनपर्छ मलाई।
होइन, तर एकजनाको नाम लिनुहोस् न।
किन एकजना नाम लिनुपर्ने? अब दुईजना त एउटा मुवा पर्ने भयो, एउटा बहिनी पर्ने भयो। अब रोशन त मसित सँगै काम गरेर धेरै भयो। के तिनजनाभित्र मैले के काममा छाने?
होइन, एकजना छान्नु पर्दा तपाईँलाई मुवा मनपर्छ प्रतिभा राणा कि छोरी मनपर्छ आरजु देउवा कि?
होइन, सबभन्दा बढी मैले काम गरेर त मुवासितै हो नि, होइन? तर म यसरी चाहिँ त्यो को बढी मनपर्ने को कम मनपर्ने भन्नेपट्टि
नेपालमा महिला प्रधानमन्त्री बन्नको लागि को योग्य छ त तपाईँको नजरमा? योग्य क्या? अहिलेसम्म महिला प्रधानमन्त्री बनाएको छैन देशमा।
हो, होइन? अहिलेसम्म भनेको छैन होला नि। अब त्यो त्यत्रो एक तिहाई महिला मध्ये धेरैजना योग्य छन्, होइन? योग्य मध्ये कसैलाई मौका भयो भने हुनसक्छ। अब अहिलेको अहिले चाहिँ यसो हेर्दाखेरिमा 2/3 बहुमत छ अघि। अब केपीजी पछि प्रधानमन्त्री शेरबहादुरै हो।
शेरबहादुर
त्यसैले अब अरू को महिला होला भनेर चाहिँ बढी बढी सोच्नु पर्ने छैन। अब
देउवा प्रधानमन्त्री बनिसके तपाईँलाई राम्रै हुन्छ नि, होइन?
अनि मलाई राम्रो हुने नराम्रो देशलाई कस्तो हुने भनेर हेर्ने हो, होइन? अब त्यो चाहिँ मेरो त उहाँसित अत्यन्त राम्रो सम्बन्ध छ। अब म उहाँहरूसित फरक मत राख्छु, मेरो अत्यन्त राम्रो सम्बन्ध छ।
अब तपाईँलाई नयाँ पुस्ता पनि मन पराउँछ नि त, तपाईँलाई मन पराउनु धेरै छ नि मान्छेहरू। ज्ञानेन्द्र शाही, गगन थापा, योगेश भट्टराई मध्ये तपाईँलाई को मनपर्छ?
अब मलाई बढी मन पर्ने त मेरै पार्टीको ज्ञानेन्द्र शाही होला नि, होइन? किन सबभन्दा बढी त उसैलाई चिन्छु, होइन? ज्ञानेन्द्र शाही चाहिँ अब फेरि अत्यन्त लोकप्रिय नेता पनि हो, होइन? त्यसैले चाहिँ अब म अरू अरू म त्यति साह्रो चिन्दा पनि चिन्दिनँ, अब चिन्छु, किन नचिन्नु, अब संसदमा सबै हुनुहुन्छ, चिन्छु, तर नजिकबाट चिन्ने चाहिँ म ज्ञानेन्द्रै
अब सभामुखकै कुरा गर्दा अहिलेको सभामुख देवराज घिमिरे, तारानाथ राणाभाट र स्वर्गीय सुभाष चन्द्र नेवार मध्ये को मनपर्छ तपाईँलाई?
हो। अब हेर्नुहोस्, मेरो अत्यन्त नजिकको सम्बन्ध तारानाथसित पनि थियो। अब सुभाषजीलाई त मैले भने कतिचोटि भने हुँ, अब उहाँ बित्नुभयो अघि, कि म उहाँ चाहिँ त्यो पदको लागि अत्यन्त योग्य व्यक्ति हो भनेर भनिरहेको छु। अब देवराज घिमिरेजीले अहिले राम्रै चलाउनु भएको छ, होइन? त्यसरी चाहिँ के उहाँहरू तिनैजना अत्यन्त योग्य, अत्यन्त राम्रा मानिस हो। बडो दुःखको कुरा हो कि सुभाषजी हामीसित हुनुहुन्न।
त्यसो भए अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य छ देशमा?
किन नहुनु? राष्ट्रिय प्रजातन्त्र पार्टीको अग्रणी भूमिका रहन्छ र अर्को पालि झन् बलियो मत लिएर अगाडि आउँछ।
अहिलेको एजेन्डाले गर्दा मत घट्यो, पार्टी कमजोर भनेर भन्छन् मान्छेहरू। सडकमा जनताहरूले साथ दिन छोडे, हिजोको आन्दोलन कमजोर भयो,
अब हेर्नुहोस्, अहिले अलिक मान्छे डराएका छन् के त्यो अस्तिको त्यो काण्डपछि मान्छे डराएका छन्, त्यसै मात्रै हो। राष्ट्रिय प्रजातन्त्रप्रति डरो छ, यो झन् डरो भएर आउँछ,
झन् डह्रो भएर आउँछ। तपाईँलाई विश्वास
झन् एकदम एकदम। मलाई त्यो त
पार्टी टुटफुट हुने हो कि कमजोर हुने हो कि होइन?
हुँदैन, पार्टी फुट्नु पनि टुट्दैन।
वैचारिक बहसमा पार्टी जाँदाखेरि दुई धार त छ नि त फेरि पनि त।
त्यहाँ अलिअलि मत विभिन्नता हरेक पार्टीभित्र हुन्छ, त्यो भिन्दै कुरा हो। तर पार्टी मजबुत छ, एक छ र पार्टीको भविष्य झन् उज्यालो हुन्छ।
तपाईँलाई थाहा छ सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द पालै पालो प्रधानमन्त्री बनेको इतिहास छ हाम्रो देशमा।
हो।
अब फेरि पनि राप्रपाको भागमा प्रधानमन्त्री पद आउला, त्यतिखेर आयो भने तपाईँ दाबी गर्नुहुन्छ गर्नुहुन्न? प्रधानमन्त्री बन्ने तपाईँको पनि चाहना होला।
अब त राजनीतिमा बस्या संसदमा भए मान्छेको कसको चाहना होइन होला, होइन? त्यो चाहना त मेरो पनि छ, निश्चय छ। र त्यो मेरो लागि होइन, मुलुकको लागि सेवा गर्न सक्छु भनेर यो मुलुकको धरतीको सेवा, यसको विकास गर्नको लागि, यो जनताको सेवा गर्न लागि त्यो इच्छा म छ।
अब देशमा विकास भइराखेको छ लोकतन्त्रमा, तपाईँलाई थाहा छ।
भएको छ।
पछिल्लो समय त देशमा धेरै विकासहरू भयो। तपाईँले त राजाको शासन पनि हेर्नुभयो, राणाको शासन पनि हेर्नुभयो। सबभन्दा बढी विकास त प्रजातन्त्रमै भयो होइन, लोकतन्त्रमै भयो नि। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। तपाईँको गाउँमा, तपाईँको घरमा, सिन्धुपाल्चोकमा जसरी आज सवारी साधन पुगेको छ, बाटोहरू पिच भएको छ, बिजुलीको कुरा गर्दा
अब यस यो एकैछिन, अब त्यो विकासको मामलामा राजा महेन्द्रको पालिमा त अत्यन्त धेरै काम भयो। राजा वीरेन्द्रको पालि पनि धेरै नै काम विकासको तर्फ भएको। त्यसैले अब अहिले मुलुक चाहिँ झन् राम्रो भएको छ विकासको हिसाबले, त्यो भनेर चाहिँ।
अहिले पनि त भइरहेको छ नि तीव्र गतिमा विकास भएको छैन देशमा।
अब हेर्नुहोस्, जति हुन सक्ने त्यो हुन सकेका छैन। र अहिलेको सिस्टमको सबभन्दा खराबी यसमा चाहिँ जुन किसिमको इमान्दारी हुनुपर्ने नि र दक्षता चाहिँ म चाहिँ देख्दिनँ है। म सम्पूर्ण नेताहरूलाई सम्मान गर्छु, उहाँहरू राम्रो व्यक्ति हो, उ गर्ने हो, तर इमान्दारी र दक्षताको कुरामा ठुला पार्टीहरूले गर्न सकेका छैन भन्ने मेरो भित्री मन छ।
ठुला पार्टीले विकास गर्न सकेन, देश बनाउन सकेन।
त्योभन्दा धेरै राम्रो हुन सक्थ्यो। त्यो सम्भावना अनुसार नेपालको यत्रो त्यो प्रचुर सम्भावना भएको, चाहे जलस्रोत होस्, चाहे पर्यटन होस्, चाहे जडीबुटी होस्, चाहे फलफुल होस्, यो जम्मै सम्भावना भएको देशको संसारभरिको सबभन्दा राम्रो देशको उचित विकास हुन सकेका छैन।
तर देशमा छ नि दलहरू भनिराखेका छन् पहिला कस्तो थियो गाउँमा, अहिले सबै सुविधा छ, मोटर बाटो पुगिसक्यो, सबै वडामा गाउँपालिकामा पुगिसक्यो, बाटोहरू पिच भएको छ, स्वास्थ्य क्षेत्रमा चाहिँ प्रगति भएको छ, अस्पताल बनेको छ, स्कुलहरू छ राम्रा राम्रा, कलेजहरू छ, तीव्र गतिमा विकास त भइरहेछ भन्ने दलहरूको भनाइ छ।
हो, अनि मान्छे किन बस्दैन? होइन, जम्मै ठिक हो, होइन, एकैछिन ऋषिजी, होइन ठिकै छ। अब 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 के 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 केही न केही त कारण होला नि।
प्रधानमन्त्री
भयाभरको युवा किन बाहिर जान्छ?
हामीले रोजगारी दिन सकेनौँ, उद्योग धन्दा सञ्चालन गर्न सकेनौँ।
होइन, आज मुलुक चलेको अहिले ब्यालेन्स अफ पेमेन्ट्सको करिब 60-70% जम्मै रेमिटेन्सबाट आउँछ। भयाभरको नेपाली यो युवाहरू बाहिर जान्छ। अब नेपालमा अत्यन्त ठुलो आकर्षण दुईटा पार्टीले सृजना गर्न सकेको भए यो अवस्था हुन्थ्यो। किन मुलुकमा उद्योग धन्दा चलिरहेको छैन? उदयपुर कारखाना बन्द भयो, सिमेन्ट कारखाना, किन यो अवस्था आइरहेछ? त्यतापट्टि पनि त सोच्नु पर्यो नि। अब त्यो कुरा चाहिँ आत्मसमीक्षा ठुला पार्टीले निश्चय गर्नुपर्छ।
होइन, ठुलो पार्टीहरूले समीक्षा गर्नु पऱ्यो, कमी कमजोरी हटाउनु पऱ्यो, विकास गर्नु पऱ्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पऱ्यो। अहिलेको एजेन्डा भनेको अवस्था परिवर्तन गरौँ, जनताको चाहना अनुसार सबैले काम गरौँ, त्यसमा तपाईँ अडिग हुनुहुन्छ।
हो हो हो, होइन, शासन व्यवस्था बहुदलीय प्रजातन्त्रको विकल्पै छैन,
लोकतन्त्रको विकल्पै छैन, गणतन्त्रको विकल्पै छैन।
छैन छैन।
ठ्याक्कै भनिदिनुहोस् न, सिस्टमलाई मान्नु भएको छ तपाईँले,
सिस्टमलाई मानेका छौँ नि हामीले, ओथै दिएका छौँ, ओथै अरूलाई ल्याएको छैनौँ, त्यसको त कुरा छैन। तर त्यो ओथ लिँदाखेरिमा फरक मत राख्ने अधिकार पनि हामीले राखेका छौँ। त्यो फरक मत राख्ने हरेक नेपालीको, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे साधारण व्यक्ति होस्, सबैको अधिकार छ। बहुदलीय प्रजातन्त्रको सबभन्दा सौन्दर्य त्यही छ कि फरक मत व्यक्त गर्न पाइन्छ, पर्याखण्डमा सडकमा उत्रेर त्यो प्रदर्शन गर्न पाइन्छ।
विरोध प्रदर्शन गर्न पाइन्छ लोकतन्त्रमा, त्यो अधिकार छ जनतालाई, नागरिकलाई छ। मन परेन भने सडकमा आउन पाउँछन्, विरोध गर्न पाउँछन्, त्यो आजको आवश्यकता पनि होला।
पाउँछ पाउँछ।
त्यसो भए जहाँ जाँदै एउटा निष्कर्षमा पुगौँ। अब तपाईँको पार्टीकै कुरा गर्न चाहन्छु। तिन चारवटा पार्टी छ अहिले राजावादी पार्टीहरू, त्यो पार्टीहरूलाई एक बनाउन राजेन्द्र लिङ्गदेनले सक्नुहुन्छ, तपाईँलाई विश्वास छ? उहाँको नेतृत्वमा सबै एक हुन सक्छन्? कमल थापा, केशरबहादुर विष्ट,
अब त्यो हुन सके अत्यन्त राम्रो हुन्थ्यो।
त्यो हुन सके अत्यन्त राम्रो हुन्थ्यो। तपाईँले युवा पुस्तामा यदि भोलि यो देशको प्रधानमन्त्री बन्ने अवस्था आयो भने कसले नेतृत्व गर्ला जस्तो लाग्छ तपाईँको पार्टीबाट?
युवा पुस्ता अब त्यो चाहिँ मैले चाहिँ आङ्कलन गरेको छुइनँ कि अब कसले गर्दा हुन्थ्यो। अहिले प्रष्ट लेखा देखिरहेको छ को को हुने भनेर, होइन? यो शेरबहादुर देउपा, अब शेरबहादुर देउपा न केपीजी न शेरबहादुर देउवा युवा हुनुहुन्छ।
अहिले शेरबहादुर देउवा, त्यसो भए युवाहरूमा बालेन शाह मनपर्छ पर्दैन?
मनपर्छ, किन नपर्नु नि? अब यत्रो राम्रो काम गर्नुभएको छ मेयर भएर उहाँले, होइन?
तपाईँको चोइस।
सडक जम्मै सफा छ।
दुईजनामा नाम लिँदाखेरि तपाईँलाई मनपर्ने बालेन शाह कि रवि लामिछाने?
अब रविजीसित बढी भेटघाट भएको छ कि अब उहाँ त अहिले सायद झ्यालखानामा हुनुहुन्छ कि। अब बालेनजीसित जम्मा एकचोटि भेटेका छौँ। अस्ति चाहिँ त्यो के नेवार पर्वको दिनमा चाहिँ एकचोटि भेटेका छौँ। अब उहाँले गरेको काम चाहिँ अत्यन्त राम्रो छ।
बालेन शाहले गरेको काम राम्रो छ, तपाईँ खुसी हुनुहुन्छ बालेन शाहप्रति।
बालेन शाहले गर्नुभएको काम मलाई चाहिँ पसन्द
युवाहरूको भविष्य छ।
होला। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि राम्रै भविष्य छ।
त्यसमा ठ्याक्कै चलचित्र हेर्नुहुन्छ, नेपाली चलचित्र हेर्नुहुन्छ?
हेर्दिनँ।
हेर्नुहुन्न। कोही हिरो मनपर्छ तपाईँलाई? आइडल कोही छ तपाईँको नजरमा?
त्यस्तो एकजना हाम्रो जिल्लाको श्रीकृष्ण के भन्ने म चिन्छु अघि, म चिन्छु।
श्रीकृष्ण श्रेष्ठ, उहाँ त बित्नुभयो।
अब रेखा थापा त हाम्रो उसमै कार्य सम्पादनमै हुनुहुन्छ। म उहाँहरू दुईजना चिन्छु। म अब चलचित्र त मैले हेर्ने गरिरहेको छैन।
अब तपाईँ जीवनमा छ नि कति घन्टा हिँड्नुहुन्छ?
बिहान मर्निङ वाक म अझै तपाईँको 1 घन्टा 10 मिनट गर्छु।
मर्निङ वाक 1 घन्टा 10 मिनट गर्नुहुन्छ है?
अब यहाँबाट बाहिर निक्लेर तपाईँको चाहिँ लक्ष्मीदासको वरिपरि घुमेर अनि त्यहाँबाट शिवपुरी स्कुल भएर त्यो चुनालदेवी मन्दिरमा गएर तपाईँको त्यहाँ अब चण्डोलपट्टि गएर त्यहाँबाट रिङ रोड निक्लेर यता घुमेर आएर माथि आएर अलिकति अप्पर बडी सडी एक्सर्साइज। अब आज पनि त्यही गरेँ।
अहिले कति वर्ष हुनुभयो ठ्याक्कै?
म 83 भइसकेँ।
83 वर्ष,
अब 84 लाग्छु चाहिँ वैशाखमा।
84 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ वैशाख। अब सुस्वास्थ्यको लागि कामना, तपाईँलाई राम्रो होस्।
Thank you so much. तपाईँलाई पनि सुस्वास्थ्यको कामना, तपाईँद्वारा सम्पूर्ण नेपाली जनतालाई सुस्वास्थ्य र नयाँ वर्षको शुभकामना।
हस् त, नमस्कार।
नमस्कार।